भनेर भन्छ यार। हुएसो। ल यो चाहिँ एकदम नयाँ रुट पऱ्यो साथीभाइ हो। हामी यो रुटमा चाहिँ प्रायः मान्छेहरू चाहिँ हिँड्दैन रहेछ, हामी मात्रै जाँदैछौँ। यहाँ जति पनि देखिँदैछ नेपालीहरू मात्रै देखिँदैछ। अरे धुवाँ पनि उडायो। ओके, यहाँ छ हाम्रो छुल्सानको रुट म्याप। ल साथीभाइ, यो म्याप हेरेर पनि जान सक्नुहुनेछ। ए यहाँ टोइलेट पनि रहेछ, यहाँ टोइलेट पनि जानुपर्ने हुन्छ हामीले, फ्रेस भएर जानुपर्दा रमाइलो हुन्छ। ए मेरो साथीभाइहरू गइसक्यो अगाडि, let's track them. Oh my god, कुदु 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 कुदु, let's go let's go let's go let's go. छुल्सानतिर जानुपर्ने हामी अगाडि छन् साथीभाइहरू, म चाहिँ पछाडि छु। Let's go let's go. बाटोमा छुट्यो भने हराइने सम्भावना धेरै छ, यो जङ्गल हो नि त, जङ्गलमा हराउनु सकिन्छ। सो साथीभाइहरूलाई चाहिँ फलो गर्दै जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ कुद्दैछु। कुद्दाखेरि एक्सर्साइज पनि हुने रहेछ, रमाइलो। जाडो छ यार, यो साइडमा चाहिँ घाम पनि लाग्दैन रहेछ है, पहाड छ नि त, पहाडमा घाम छेकेछ। ओके नमस्कार यार सबजनालाई नमस्कार। मेरो भिडियोमा आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकदमै राम्रो राम्रो कन्टेन्ट लिएर आएको छु आज। बब्बाल हाम्रो पहाड नेपाललाई एकदमै सिमिलर हुने ठाउँहरू छ यहाँ। कुद्दा कुद्दा गलिकै बोल्न पनि साह्रो पर्यो। ल हेर्नुहोस्, ए थोरै मान्छेले फलो गर्दो रहेछ यो रुट। तलतिर एउटा ग्रुप आइरहेछ अनि हामी बस जाँदाखेरि चाहिँ हामीले म्याप चाहिँ हेर्दै जानुपर्ने हुन्छ अनि फलो गर्नुपर्ने हुन्छ, नत्र हराइन्छ बाटोमा यार। ए हेर्नुहोस् म्याप, यही म्याप हेरेर आउँछ। यो त के हो, पहाडीको उचाइ
हामी त यहाँ 238 मिटर भयो, 1106 मिटर पुग्ने रहेछ।
1106 मिटर, 6 किलोमिटर समथिङ छ नि त यो। हो एकदमै एडभेन्चर हुने भयो नि त आज। यो पहाड चाहिँ सायद नेपालीहरू पहिलोपल्ट चढ्दैछ कि हो। भन्दा अग्लो भाइ चाहिँ यहाँ रहेछ हाम्रो विकास भाइ, ऊ चाहिँ 6 फुटै होला अग्लो, अरू चाहिँ 5.5 एबोभ छ। यस्तो हेर्दा पनि पुरा खम्बा गाडे जस्तो देखिँदैछ। यो रुटमा चाहिँ एकजना मान्छे फर्किँदै गरेको देखियो, तलतिर 5-6 जना आउँदैछ अनि हामी छौँ। तलको त्यो तेर्सो बाटोमा चाहिँ एकदम मान्छे भिडामभिड भिडामभिड जान्छ। त्यहाँ पहिला म पनि गएको, मेरो भिडियोमा पनि यसो चेक गरेर हेर्नुहोस् छ त्यहाँ। यतातिर चाहिँ तलको जस्तो सिन छैन, थोरै रुखहरू अर्कै खालको रुखहरू रहेछ होइन। यहाँ चाहिँ हन्टिङ गर्न आउनुपर्ने हुन्छ, सिकार खेल्न आउनुपर्ने हुन्छ बन्दुक सन्दुक बोकेर, अनि चाहिँ झन् मजा आउने रहेछ क्या हो। बाघहरू त भेटिँदैन यतातिर, डर लाग्यो my lord. एक्लै हिँड्दा त यो बाटोमा एकदमै डर लाग्ने रहेछ, ग्रुपमा हिँड्दा चाहिँ रमाइलो हुने होला हुँदैछ। घरिघरि यस्तो स्लो बाटो आउँदाखेरि एकदम आनन्द लाग्ने रहेछ, फेरि उकालो लाग्दा सास बढ्ने रहेछ। खोलातिर माछा पनि पौडी खेल्दैछ, यहाँको माछा एकदम मिठो होला, चिसो पानी छ नि त। पहाडतिर हुन्छ नि असला माछा हो, ठ्याक्कै त्यस्तै हुनसक्छ यहाँ पनि। अब टाइम मिल्यो भने पक्रेर यसो फ्राई हान्नुपर्छ अनि ड्राई पिकनिक हुन्छ हाम्रो। यता त बाटो राम्रो बनाएको रहेछ, यो त बनाएको यार, तल चाहिँ धुले, यहाँ चाहिँ सिमेन्टेड बाटो रहेछ। ओ गुड नाइस। यहाँ हेर्नु यार, ठाडै छ उकालो, पुरा नाकै छुने रहेछ यो उकालो बाटोमा हिँड्दाखेरि त हो। चार पाउ टेकेर जानुपर्ने उकालो रहेछ। यहाँ झर्ना पनि छ साइडमा हो। आम्बो उकालो, यो उकालोले चाहिँ मान्छेलाई गाह्रो पार्ने रहेछ। ए मैं तो थक गई, मैं त थक गई भयो यार। अरे यो उकालो बाटोले त मैं त थक गई बनायो मलाई, गाह्रो पऱ्यो। माथि रेस्टुरेन्ट कि घर हो यहाँ माथि रहेछ है। ए गाडी पनि रहेछ नि त। यहाँ माथि आएर चिल गर्ने ठाउँ रहेछ क्या हो सायद। गीत बजिरहेछ। त्यहाँसम्म पुग्ने हाम्रो आजको टार्गेट। Look at you guys, त्यो पहाडमा पुग्ने हो हामी। पुगिन्छ कि पुगिँदैन त? Comment down below guys. खोला छ साइडमा, बाटो छ यहाँ, राम्रो छ बाटो त। बाटो एकदम जङ्गलको छ, सो एकदम केयरफुल हिँड्नुपर्छ, अदरवाइज हामी हराउने सम्भावना धेरै छ। हाम्रो दाइलाई सोध्नुपर्छ के रहेछ बाटो, यही रहेछ। हान्सिगान खलीको आजिक हान्सिगान दुसिगान हान्सिगान ओसिप बुन लगभग 2 घन्टा लाग्ने रहेछ पहाड चढ्नलाई। ओ यस्तो लट्ठी बोकेर आउनु पर्ने रहेछ। ल बाटो यहाँसम्म रहेछ, यहाँदेखि उता छैन बाटो। यहाँदेखि चाहिँ कचाकचुक परेको बाटो। टोइलेटको लागि चाहिँ सुविधा यी जङ्गलभित्र पनि छ है, सो वरि छैन टोइलेट गर्नको लागि। यो चाहिँ किन बनाएको भन्दाखेरि यो बाटोतिर फोहोर नगरोस् भनेर होला सायद होइन, यसरी व्यवस्थित बनाएको। थाक्यो my lord. यो चाहिँ टिपिकल हाम्रो पहाड हिँडेकै हो बाटो हो, नेपालको पहाडतिर हिँडेकै बाटो जस्तो छ होइन। यो चाहिँ मान्छेले कामनाको लागि चाहिँ राखेको हो। सो हामी चाहिँ यसलाई भत्काएर जानु हुँदैन है। हाम्रो भरतजीले बरु जोड्नुहुन्छ, उहाँले मनको विस पुरा गर्नुको लागि एउटा ढुङ्गा राख्नु भएको छ। अर्को मान्छे आउँछ, उसले एउटा ढुङ्गा राख्छ, त्यसरी टिमवर्क भएर मनको इच्छा पुरा हुन्छ। ओके, यो हाम्रो पाइप, खानेपानीको पाइप यसरी तन्काएर त्यहाँ होटलसम्म लगेको होला सायद। कस्तो लागिरहेछ त। यहाँ हाम्रो आकाशे ब्रिज ए आइपुग्यो, धोबी खोलामाथि ब्रिज आइपुग्यो। वा, मान्छे घुमोस् भनेर नि यस्तोहरू बनाएको होला। यो हेर, यो बर्खा पानी परेको बेला त भयङ्कर पानी हुन्छ होला। सो बनाइदिएको छ। यहाँ हेर्नुहोस्, अब एकदमै गाह्रो पर्छ हिँड्दाखेरि भनेर यसरी पुल पनि बनाइदिएको छ। सो नाइस होइन। Okay, let's go. It's a nice bridge सिधै फ्रम कोरिया, साउथ कोरियाको जङ्गलदेखि म तपाईँहरूलाई एकदमै एक्सक्लुजिभ भिडियोहरू एक्सप्लोर गरिरहेको छु। सो स्टे ट्युन गाइज, हेरेर नगइदिनु होला, स्किप नगर्नु होला होइन, सब्सक्राइब पनि गर्नु होला। नमो हिँड्दो रह्यो। आइगो आइगो वाउ भनेर भन्नुभएको छैन। ठाउँ त एकदम वाउ छ, तर उकालोले वाउ सबै निकालिरहेको छ यार। अझै कति किलोमिटर, 3 किलोमिटर समथिङ होइन, तर उकालोले 3 किलोमिटर डबल हुन्छ, 6 किलोमिटर हुन्छ। त्यही भएर चाहिँ गाह्रो। मरे नि बा मरे, उकालोले मार्यो नि, मार्यो नि, मार्यो नि तिम्रो मुहारले, खुत्रुकै पार्यो नि तिम्रो मुस्कानले, मार्यो नि मार्यो जिउँदै मार्यो मलाई। हाम्रो भरतजीलाई गर्मी भएको अवस्था है, लुगा खोलेर अब नाङ्गिएर हिँड्ने बेला अवस्था आइसक्यो, किनभने जाडोको मौसम तर गर्मी भयङ्कर पसिना छुटिरहेछ। सो ब्युटिफुल प्लेस हे। ओरे बाब्रे, त्यहाँ पनि जाने मिल्छ। झरना त यस्तो भएछ यार, पानी सुकेर हो। ब्युटिफुल झरना थिएछ यहाँ होइन, पानी ए छ रहेछ। My mistake guys, पुरै नहेरी। सुन्दर जग्गा। ओहो झरना यो फुल पानी हुँदा त यस्तो दामी देखिन्छ होला होइन। यहाँ त पहिलोपल्ट एक्सप्लोर गर्न आइयो यार। ओहो एकदमै दामी ठाउँ। यहाँ हेर्नुहोस्, ओहो झरना आइपुग्यो है। यहाँ हेर्नुहोस्, मेरो पछाडि झरना छ, एकदमै राम्रो छ। यहाँ फोटोसुट पनि हुँदैछ। पानी कस्तो रहेछ त, पानीको हालखबर हेरौँ। ओहो ठिकै रहेछ, पानी धेरै चिसो पनि छैन रहेछ। यो हेर्नुहोस् झरना, मेरो नि खिच्दियो त। लडिन्छ फेरि।
झर्ना पछाडि चाहिँ एकदम रमाइलो लाग्यो नि त हौ, रमाइलो भयो, एक्साइटमेन्टको लेभल एकदम हाई भयो नि त, एकदम पागलपन्थी भयो नि त, यसलाई भन्छ पागलपन्थी।
चस्मा त लाउनु पर्यो यार।
चस्मा लाउनु पऱ्यो नि यार।
होइन त्यो फर्म न हो फर्म।
ओ भरत के छ, पानीमा झरिन्छ, स्विमिङ नगरौँ मैले, एकदम चिसो छ, सो कोल्ड। जय झर्ना माता। ओहो, अब यहाँ हाम्रो खाजा पानीको व्यवस्था अरे, एप्पल छ यहाँ,
एप्पल साइडर ल्याएको हुन्छ नि यार।
एप्पल साइडर चाहिँ बोक्नु पर्थ्यो यार, पिउने चाहिँ बोक्नु पर्थ्यो त।
पाकेको हो त्यो, पाकेको यार।
खाम यहाँ छ,
एप्पल साइडर खानु होइन।
हामी खाम खाएर चाहिँ यहाँ भुँडी पूजा।
खाना
Wow, look at here guys, oh very delicious, look like a delicious.
Coffee
ओहो,
आधा भइहाल्छ क्या। ओ मा यो भौतिएरै सक्यो हौ मेरो उम्लेको पानी हो क्या।
पानी त यसैमा भेटिँदैछ क्या, पानीको।
कफी तितो होला।
टुरिस्टहरू यो बाटो घुमेर जाँदैछन्। यहाँदेखि माथि होइन हामी जाने, हामी international tourist, we are the international tourist.
इन्टरनेसनल होइन त है, हामी इन्टरनेसनल।
हामी एक्सप्लोर गर्न आएका छौँ यहाँ झर्ना। यो झर्नाको नाम चाहिँ के हो, अघि के भनेको थियो? नामै बिर्स्यो गाइस। ब्युटिफुल झर्नाको छेउमा हामी खाजा खाँदै। It's a nice, nice experience. It's the first time. It's a nice experience in our life, in my life. I don't think the other guys, but my life is a nice experience. एकदमै कुना काप्चादेखि निस्किरहेको छ कि यहाँदेखि हेर्नु कस्तो ठाउँदेखि निस्किरहेको छ पानी। भाइ यो के हो भनेर अब आफै विचार गर्नु होला। यस्तो अनुहार बिग्रेको छ,
ए के भने
ग्यास कमेन्ट गर्नु होला यो के होला।
अनुहार बिग्रेको अन्डा।
अनुहार बिग्रेको अन्डा हो, एकदम प्रोटिन। यो खाएर चाहिँ पहाड चढ्नुपर्छ, हामी उडेर जानेछ पहाड यो खाएपछि। गाइस हाम्रो खाजाभुजाको व्यवस्था यहाँ हुँदैछ। हाम्रो खाजाभुजा खाँदैछौँ हामी।
कल गरायो हुन्थ्यो।
खाजाभुजामा हाम्रो अन्डा छ, सुन्तला छ, स्याउ छ, अनि हाम्रो खामलाई खाउँ। खाम म दुइटा खाइसकेँ।
खानु न खाम।
ल यो झर्नाले चाहिँ हामी बाई बाई गरेर हामी अगाडि बढ्नेछौँ। यहाँदेखि सिधै टुप्पी ठाडो उकालो छ। Let's go, let's go. यही बाटो हो।
यो झर्नामा म अब आगम 7तिर त्यहाँ आइन्छ। अब त्यो पानीको ठुलो झर्ना गट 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 आउँछ, यहाँ चाहिँ बाफ आउँदो होला है।
पानी पानी अलिक बेसी हुँदाखेरि त दामी देखिन्छ होला होइन?
त्यही त नि, 7-8मा त्यो पानी पर्छ नि आगम क्या, त्यति बेला त यो पानी यता यता आएर यहाँ त छिर्काउँदो होला क्या।
होला, मजा आउँदो रहेछ यहाँदेखि। ओके गाइस, हामीले झर्नालाई पनि टाटा बाई बाई गऱ्यौँ अनि अगाडि बढ्यो। दुई चारजना गाइजहरू चाहिँ अझै झुमिरहेको छ झर्नाको वरिपरि, किनभने झर्ना यति राम्रो छ, मान्छेलाई एकदमै मन्त्रमुग्ध पारेर त्यसले तानिरहेछ भन्ने हामीलाई लागिरहेछ। Let's go guys, हामी अगाडि बढौँ। तिनजना अगाडि छन्, म बिचमा छु, चारजना पछाडि छ। अहिले चाहिँ अलिकति ढलान रहेछ। बाटो किन यस्तो बनाए, यता माथि आयो फेरि तलतिर गयो, के हो बाटो? ढुङ्गा हेरौँ। ओहो, यो ढुङ्गाको बाटो, यो बाटो हेर्दा त हाम्रो नेपालै याद आउँछ। नेपालतिर पनि हाम्रो यस्तै ढुङ्गाको बाटो हुन्छ। झनै लडे। सो एकदमै केयरफुल भएर चाहिँ हिँड्नुपर्छ यो बाटो, नत्र लडेर हाम्रो टाउको फुट्ने सम्भावना धेरै हुन्छ। त्यही पारीको बाटो हामी आएको हो कि, त्यही पारीको बाटो, त्यहाँ माथि झर्ना हेरेर होइन, झर्नासम्म जाने बाटो यस्तो बनाएर छ, त्यो हेरेर चाहिँ फर्किने बाटो यो रहेछ। यस्तो रहेछ ठाउँ। पहाडै चढेदै गरेको हामी थाहा छैन, पहाडै चढेको हो सायद। चलो चलो चलो, बाटो कता छ है, कता गयो मान्छे देखिँदै छैन। यस्तो बाटो छ, एउटा डाँडा काटेर अर्को डाँडा फेरि आउँछ। सो अर्कोपट्टि गएको मान्छे यहाँदेखि नदेखिने रहेछ, पहाडै ठुलो ठुलो भएर हो क्या। र पनि हामी हार मान्ने छैनौँ, लगातार लागि पर्नेछ, पहाडको टुप्पोमा चढेर नै छाड्नेछौँ, हाम्रो बाचा भयो। गाइस कमेन्ट डाउन बिलो कस्तो लाग्यो त। सायद ठाउँ ठाउँमा साइनबोर्ड पनि राखेको छ, पहाड झर्न सक्छ, बी केयरफुल भनेर होला सायद।
भाइ हो, धेरै उकालो रहेछ, धुवा निस्किसक्यो। ए ढल्न मात्रै बाँकी छ। उकाली चढौँला ओह्राली झडौँला भने त यही रहेछ। भने पनि त्यही पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। अरे ज्यान दिने बाटो यही हो है। त्यो हाम्रो गायक उदय सोताङ यही बाटो आएर चाहिँ त्यो गीत बनाए जस्तो लागिरहेछ। ओके छ त यो बाटो, टुपी ठाडो, टुपी ठाडो बाटो छ है, समात्ने ठाउँ पनि छ। सो केयरफुली हिँड्नुपर्ने हुन्छ हामीले। आइको हो हो, हामी कति किलोमिटर मासतिर आइपुग्यो थाहा छैन। यो हामी माथि कहाँ जाँदैछौँ? एभरेस्ट, माउन्ट एभरेस्ट चढ्न जाँदैछौँ।
एभरेस्ट जस्तै लागिरहेको त यार।
माउन्ट एभरेस्टको फेदीमा छौँ हामी। केही समयपछि हामी माउन्ट एभरेस्टको चुच्चोमा हुनेछौँ अनि तपाईँहरू खुसीले गदगद हुनुहुनेछ, किनभने हामी पहिलोपल्ट माउन्ट एभरेस्ट चढ्दैछौँ। गिनिज बुकमा नाम लेखाउनेछौँ। कस्तो ओह्रालो, कति उकालो आइपुग्यौँ। यहाँ चाहिँ एकछिन रेस्ट गर्ने ठाउँ रहेछ। यहाँ रेस्ट गरेर चाहिँ जानुपर्ने हुन्छ हामीले। ओ my God,
तपाईँको स्पिड हान्यो भने 2 किलो 2 मिनटमा पुगिन्छ।
हो र हो र हो र।
हजुर
उही जाँदा
3.2।
म त भन्दैन, मलाई त नभन्नु, मलाई त यही झोला पनि गाह्रो भयो त।
3.2।
होइन हौ, त्यो त पालो गर्ने हो क्या तपाईँले।
मलाई त भन्दैन, म त यही झोला पनि फालिदिने वाला हो।
ए एकछिन आराम गर यार, बसौँ यार, एकछिन बस यार, के हो
साल पऱ्यो भने म यही आफ्नै झोला पनि फालिदिने वाला हो।
एकछिन बस भने
मोबाइल सोबाइल हराउँछ भने।
कालो झर्दैछ फेरि। अघि बाटो त कस्तो छ कस्तो छ। ओ my God guys. अनि यस्तो ठाउँमा चाहिँ बाटोको छेउछेउमा चाहिँ यसरी डोरी बाँधेर सेफ्टी पनि छ है, सेफको लागि यसरी बनाइदिएको छ। मान्छेहरू यहाँदेखि लडेर एकैचोटि तल पुग्यो भने त सक्यो त हो, लाइफ ड्यामेज गाइज। सो हिँड्दा पनि केयरफुल हुनुपर्छ। त्यही भएर चाहिँ यो बाटो प्रायः मान्छे आउँदैन, तलको तेर्सो बाटो मात्रै जाने गर्छ। अनि त्यहाँ मान्छे टन्न देखिन्छ, यहाँ चाहिँ मान्छे प्रायः हुँदैन। ब्युटिफुल। अरे यहाँ बिजुलीको पोल पनि यहाँ छ, खम्बा छ है। त्यो रोड भनौँ होइन, बाटो भनौँ। ए साँग्रो,
रोड भन्दा नि हुन्छ दाइ।
अलिकति आँखा चिम्लियो, आँखा छल यताउता गयो भने तल पुगिन्छ है खाइमा। सो एकदम केयरफुली हिँड्नुपर्ने हुन्छ। कोरियामा चाहिँ यस्तो बाटो पनि छ है, छैन भनेर नभन्नु होला, कोरिया भन्नु मात्रै हो, रियल कोरिया यस्तै छ। पहाडको टुप्पोमा हामीले पानी पाएका छौँ पिउने। यो चाहिँ एकदमै प्योर पानी होला जस्तो लागिरहेको छ हामीलाई। सो हामीले चाहिँ यहाँदेखि पानी पिएर चाहिँ एकदम बल बढाएर चाहिँ अघि बढ्नेछौँ हामी। साथीभाइ हो, कुवाको पानी यहाँ छ, यसरी भर्नुपर्छ अनि हामीले पानी पिउनुपर्छ।
हाम्रा बाबाले भन्थे तालको पानी,
ठाउँ ठाउँमा पानी पनि राखिदिएको रहेछ।
हाम्रा बाबाले भन्थे तालको पानी रक्सी बनायो।
वाह, साह्रै नै मिठो
ल दाइ,
कुवाको पानी,
कुवाको पानी साह्रै नै मिठो।
साह्रै नै मिठो। स्टेप्स गाइज, एकदमै ठाडो उकालोको स्टेप्स छ। यो चाहिँ सिधा चढ्यो भने टुप्पीमा पुगिन्छ होला सायद। गाह्रो छ नि, गाह्रो छ नि। बाटो मात्रै भन्छ, ट्रेकिङ मात्रै भन्छ, चढ्न गाह्रो छ, झर्न गाह्रो छ। माथि कसरी झर्ने भन्ने पनि पिर लागेको छ। मेरो साथीभाइहरू पछाडि आउँदैछन्, म अगाडि हिँडेको त गाह्रो पऱ्यो। चलो चलो चलो। ओ my God, यो चाहिँ सुसाइड पोइन्ट जस्तो लागिरहेछ। यहाँदेखि जम्प गऱ्यो भने मान्छे सिधै स्वर्गतिर। भाइ बन्धुहरू, 130 मिटर बाँकी रह्यो, हामी चाहिँ जाने सान। सान भनेको पहाड यार, त्यहाँ पुग्नेछ हामी। यो के हो, छेकवान मुन अरे होइन। It's look like a suicide point. यहाँदेखि चाहिँ जम्प माऱ्यो भने एकचोटि स्वर्ग नर्क। ल यहाँदेखि तलको भ्यू चाहिँ यस्तो आउँदैछ है, दामी देखिँदैछ। कुन बजार हो थाहा छैन। ल आइपुग्यो, यहीँसम्म रहेछ टुप्पो, टुप्पोसम्म आइपुग्यो। यहीँसम्म आउनुलाई रहेछ। यो चाहिँ भ्यू पोइन्ट जस्तो रहेछ, एकदमै दामी। Look at the view.
ओहो, यहाँ आएर चाहिँ भ्यू पोइन्टको मजा लिने रहेछ। Oh my god, finally we reach our destination. हामी अराइभ गरिसक्यौँ हाम्रो डेस्टिनेसनमा। यो तलको चाहिँ हाम्रो मुन्क्योङ हो, मुन्क्योङ।
Mr. Rai arrived of city Chulsan.
यो म्यान, thank you. Okay, छोलसानमा आइपुग्यो। यो तल चाहिँ हाम्रो मुन्ग्योङ बजार होला सायद। यहाँदेखि चाहिँ सबै देखिँदो रहेछ, पाहाडको टुप्पोमै आइपुग्यो जस्तो छ हामी। यो 4000 समथिङ हाइट होला होइन।
कोरियामा योभन्दा ठुलो सान छैन भनौँ न अहिलेलाई।
अहिलेलाई चाहिँ हामी जहाँ चढेछौँ।
धरातलमा छौँ हामी।
ओ आइपुग्यो।
समेत
सबमेट 1000 कति हो, छ हो, 1006 मिटरको हाइट रहेछ। यो मजाको लागि चाहिँ मान्छेहरू त्यो तलदेखि आउने गर्छन् अनि मरिमरि हिँडेर आउने गर्छन्। सो हामी पनि आइपुग्यौँ। बस ट्रेकिङको मजा लिन चाहिँ आउने ठाउँ र भ्यू पोइन्ट राम्रो रहेछ। यहाँ अलिकति बनाइदिनु पर्ने क्या ठाउँ बस्ने हो।
जस्तो देखिरहेछ हौ, बवाल आउने रहेछ यार।
मेरो पनि खिच्दै नि त यार, मेरो पनि हानिदियो त यार कोही कोही भाइ बन्धु।
तुलसी दालमोट आज वनभोज खाइयो है।
चना चटपटे
आज एकदिन कोरिया खाएर
चना
चना चटपटे।
यो
नेपाली वाइवाई छ हामीसँग, चना छ, भुजिया छ, अरू के के छ। ल हाम्रो यो ठाउँलाई पनि छोडेर बिदा बाई बाई गरेर चाहिँ हामी लाग्नै पऱ्यौँ अब। इस हाम्रो last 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 view यहीँदेखि जाने ठाउँै छैन। के साथीभाइहरू, हामी चाहिँ अब टुप्पोमा चढेर पनि हामी फर्किँदैछौँ। यहाँदेखि चाहिँ हामी रिटर्न ब्याक टु आफ्नै ठाउँ। Guys, finally we are back. हामी चाहिँ फर्क्यौँ। यहीँदेखि हामी अघि यतादेखि हामी माथितिर गएको थियौँ। सो आजको टुर, आजको ट्र्याकिङ एकदमै रमाइलो भयो। ल यति भन्दै मेरो भिडियोलाई यहीँसम्म राख्दछु। Thank you very much, bye bye.